दार्चुलाको लेकम गाउँपालिका अन्तर्गतको न्यायिक समिति प्रभावकारी बन्न नसकेको स्थानीयहरूको गुनासो छ। देश संघीयतामा गएको करिब 2 वर्ष भइसक्दा पनि ग्रामीण भेगका स्थानीय तहमा न्यायको क्षेत्रमा थुप्रै समस्याहरू रहेको स्थानीयहरूको भनाइ छ। स्थानीयहरूले न्याय प्रवाह गर्ने पाटोमा अझै ढिलासुस्ती र लापरवाही हुने गरेको बताएका छन्।
कोही अब अगाडि म त यस्तै, हामी त साधारण मान्छे भयो नि, अगाडि जान्ने बुझ्ने विज्ञहरू थिए, उनीहरूले बोलाउला ठिकै छ, यो बनाऊ के भयो कस्तो भयो भनेर सोध्लान् भनेर आशामा बसेको, त्यहाँ केही भएन।
यता जनप्रतिनिधिहरूले भने न्यायको क्षेत्रमा काम गरेको विज्ञ कर्मचारीको अभाव हुँदा गाउँपालिकामा दर्ता भएका थुप्रै मुद्दाहरूमा समस्या हुने गरेको स्वीकार गरेका छन्।
अभावले गर्दा कानुनी भाषा चाहिँ मिल्या छैन जस्तो मैले आफूले अनुभव गरेका छु। मिलाउन त मिलाउँछौँ, निर्णय गर्छौँ, तर पनि कानुनी भाषा चाहिँ हामी कर्मचारी पनि कोही त्यस्तो हामीसँग कानुन पढेको छैन, अब जनप्रतिनिधि हुने कुरा नै छैन। अब त्यसमा कानुनी सल्लाहकारको अभावले गर्दा मिलाए पनि तर कानुनी भाषा अब अदालती रूपले सबै कुरा भएको छैन कि जस्तो मैले अनुभव।
न्यायको क्षेत्रमा पर्याप्त ज्ञान नभएका व्यक्तिहरूले न्यायको जिम्मेवारी सम्हाल्नु परेकाले स्थानीयहरू सन्तुष्ट हुन नसकेको गाउँपालिकाले जनाएको छ। लामो समयदेखि तलब भत्ता खान नपाएको भन्दै सुदूरपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसका प्राध्यापकहरू आन्दोलित बनेका छन्। विगत 10 महिनादेखि तलब भत्ता खान नपाएको भन्दै सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसका प्राध्यापकहरूले 14वटा आङ्गिक तथा केन्द्रीय क्याम्पसको क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेका छन्। दार्चुलाको गोकुलेश्वर बहुमुखी क्याम्पसमा पनि सोमबारदेखि अनिश्चितकालीन तालाबन्दी गरिएको छ। गोकुलेश्वर बहुमुखी क्याम्पसलाई सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसमा समायोजन गरिए पनि नियमानुसार तलब नपाएको भन्दै क्याम्पस बन्द गरिएको प्राध्यापकहरूले बताएका छन्।
यो विश्वविद्यालय 14वटै क्याम्पस जो समायोजन भएका छन् आङ्गिकको रूपमा, त्यहाँका चाहिँ शिक्षक तथा कर्मचारीले विगत 10 महिनादेखि तलब भत्ता खानुभएको चाहिँ छैन। भोको पेटले राष्ट्र सेवा गर्न सकिँदैन र श्रम शोषण पनि गर्न मिल्दैन। शिक्षक तथा कर्मचारीका पनि परिवार चाहिँ छ, सामाजिक।
माग पूरा नभए सम्पूर्ण आङ्गिक क्याम्पसहरूका पठन पाठन ठप्प पार्ने चेतावनी पनि प्राध्यापकहरूको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले चालु आर्थिक वर्ष 2075-76 को हालसम्म 75% बजेट खर्च भएको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख थापाले उपलब्ध बजेटको 75% खर्च भएको बताउनु भएको हो। चालु आर्थिक वर्ष 2075-76 को प्राप्त बजेटको सञ्चालित योजनाहरूमध्ये सबै योजना जेठ मसान्तभित्रै सम्पन्न गर्ने लक्ष्य नगरपालिकाको छ।
महिना हामीले नगरसभा गऱ्यौँ। नगरसभा गरिसकेपछि लगभग हाम्रो 55% त्यहाँनिर प्रतिशत हामीले काम सम्पन्न गरेका थियौँ। अहिलेको 2 महिनाको यो अवधिमा हामीले 75% जति हामीले काम सम्पन्न गरिसकेका छौँ र काम सम्पन्न भन्न मात्र नमिल्ने हो, प्रायः जेठ महिनाभित्र सबै सिद्धिन्छन् भन्ने हामीलाई लागेको छ। र यो ज्यादा कालो पत्रेमा केही अलि ढिलाइ ठेकेदारहरूले गरम आउनु दिनुपर्ने गर्नुपर्ने भन्नाले अलि केही ढिलाइ भएको छ र कालो पत्रे पनि अब सबै होइन सबै सिद्धिने क्रममै छ। कालो पत्रे सबै योजनामा सुरु भइसकेको छ र यो लगभग जेठको महिनाभित्र हामी सबै योजनाहरू असार जान दिन्नौँ जेठ महिनाभित्र सबै योजना सम्पन्न हुन्छन्।
बजेट खर्च प्रक्रियालाई पारदर्शी बनाउँदै लगेको नगरपालिकाले जनाएको छ। डोटीको बडीकेदार गाउँपालिकाले चालु आर्थिक वर्ष 2075-76 मा सञ्चालित योजनाहरूको 99% काम सम्पन्न भएको जनाएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा कुल 265 योजना गाउँपालिका क्षेत्रमा सञ्चालन गरेको थियो। पाँचवटै वडाको समानान्तर विकासका लागि सञ्चालन गरिएका योजनाहरूको काम जेठ मसान्तभित्र सक्ने लक्ष्य रहेको गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहरा भाटले बताउनु भएको छ।
योजनामा 265 साना ठुला योजना लागि 265 योजनाहरू विनियोजित गरेका थिए रकम। त्यसमा अब 99% काम भएको छ र बाँकी 1% हामी गरिराखेका छौँ, गर्ने क्रममा छ। जेठभित्र हामी गर्न सक्छौँ पुरै योजना।
गाउँपालिकामा झुलुङ्गे पुल र वडा नम्बर 1 मा रहेको सालमुनी पावर हाउस निर्माणलाई उच्च प्राथमिकतामा राखेको पूर्वाधार विकास समितिका संयोजक टोप बहादुर चन्दले बताउनु भएको छ।
काम भइरहेको थियो र केदार ग्रामीण विकासमा नेपालले पनि काम गरेर हो र बडीकेदारमा लगभग अहिले नै हामीसँग लगभग 20-22वटा पुल सम्पन्न भइसकेका छन् भने यो वर्ष गाउँपालिकाले आफैले पनि 4वटा झोलुङ्गे पुल निर्माण गरिरहेको छ र यो वर्षाको याममा धेरै समस्या हुने र खोलाहरू बढी भएको क्षेत्र पर्छ बडीकेदार गाउँपालिका। त्यस कारणले गाउँपालिकाले पनि यसलाई झोलुङ्गे पुललाई विशेष प्राथमिकता दिएर सकभर 5 वर्षभित्रमा सम्पन्न गर्ने भनेर यो अघिल्लो आर्थिक वर्षमा नै नीति तथा कार्यक्रममा चाहिँ तय।
चालु आर्थिक वर्षमा शिक्षा, सडक, खानेपानी, स्वास्थ्य, सिपमूलक तालिम र कृषिको क्षेत्रमा बढी काम भएको गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्राविधिक शिक्षा विस्तारका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार टिकापुर पोलिक्लिनिक इन्स्टिच्युटको अनुगमन गर्दै मुख्यमन्त्री भट्टले सो कुरा बताउनु भएको हो। प्राविधिक शिक्षाबाट नै देशको बेरोजगारी समस्या हट्ने भएकाले सरकारले प्राविधिक शिक्षालाई जोड दिएको मुख्यमन्त्री भट्टले उल्लेख गर्नुभयो।
अब अहिलेसम्म के छ, सबै पढ्यो भने के बन्ने त जागिरी गर्ने, जागिरी नपायो भने के गर्ने? हाम्रो यहाँ कल कारखाना कम छन्, सरकारी जागिरीमा बहुत कम हुन्छ। त्यही भएर आफ्नो व्यवसाय गर्नको लागि पनि सिक्नुपर्छ। र आफ्नो काम आफूले जानकार भइसकेपछि त व्यवसाय पनि त गर्न सकियो, राम्रो काम गर्न सकिन्छ। त्यस कारण विद्यार्थीले के सोच्नु पर्यो भने जागिरी मात्र गर्ने होइन, हामीले आफ्नो पनि व्यवसाय गर्ने र अरूको सेवा पनि गर्ने।
अनुगमनका क्रममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर कुसमाकर भट्टले इन्स्टिच्युटलाई परिषदले प्रदेशकै नमुना पोलिटेक्निकको रूपमा विस्तार गर्न लागेको जानकारी दिनुभयो।
जसको प्रमुख उद्देश्य जुन माननीय मुख्यमन्त्रीज्यूले अहिले प्रदेश कार्यालय प्रदेश सरकारको तर्फबाट जुन अहिले लोनको व्यवस्था, जुन सहुलियत ऋणको व्यवस्था जुन गर्नुभएको छ, त्यसलाई नै ठ्याक्कै कम्प्याटेबल हुने तरिकाले र नेपाल सरकारले अहिले सिप नै नसिकिकन वैदेशिक रोजगारमा पनि नजाने भन्ने नियम चाहिँ जुन अहिले लागू भइसकेको छ। अब सायद असार देखि साउनदेखि चाहिँ अब कुनै पनि सिप नसिकेका, सिटिबिटीको स्किल टेस्टको सर्टिफिकेट नलिएका कुनै पनि व्यक्ति वैदेशिक रोजगारमा जान पाउँदैन। त्यसलाई सपोर्ट गर्ने तरिकाका यी देशै के अरे सुदूरपश्चिम विकास के अरे सुदूरपश्चिमाञ्चल प्रदेशमा हामीले 6000 जनालाई तालिम सञ्चालन गरिरहेका।
2067 सालमा स्थापना भएको इन्स्टिच्युटले हाल कृषि तथा इन्जिनियरिङका कार्यक्रम सञ्चालन गर्दै आएको छ। दैलेखको दुल्लु नगरपालिकामा रहेका प्रहरी बीटहरू प्रयोगविहीन अवस्थामा जीर्ण बन्दै गइरहेका छन्। दुल्लु कीर्तखम्ब चोकमा यातायातका साधनहरूको लेखाजोखा राख्न साथै आपराधिक क्रियाकलाप नियन्त्रण गर्नका लागि बनाइएका प्रहरी बीटहरू अहिले जीर्ण बन्दै गइरहेका छन्। निर्माण गरिएको केही समयसम्म प्रयोगमा आएका प्रहरी बीट अहिले प्रयोगविहीन अवस्थामा रहेका छन्।
यो नियम कानुन राम्रोसँग पालन नहुने, यताउता सारा बजार सारा यो हुने, कहिले एक आए आज आएपछि भोलि हिँडिहाल्ने, भोलि बेलुका छैन, यता छैन, बजार सारा यस्तो व्यस्त पनि धन्दा छ, कहीँ न त्यो सरसमान पनि छैन।
प्रहरी बीटलाई व्यवस्थापन गर्न पहल गरिरहेको सम्बन्धित निकायले जनाएका छन्।
नेपाल प्रहरी संरक्षणमा ट्राफिक प्रहरीको सङ्ख्या कमी छ। कमीको अर्थ यो भन्न चाहेँ कि मैले अहिले हरेक चाहिँ गाउँपालिकाको स्तरमा कच्ची रोडहरू खनिए, चोक चोकहरू बने, ग्रामीण भेग बिस्तारै सहरीकरणतर्फ गएको छ। त्यस स्थितिमा र गाडीको चापहरू थपिनेछ।
बिटलाई व्यवस्थापन गर्न अब यहाँको नागरिक समाज, बुद्धिजीवी, यहाँको सबै समस्त राजनीतिक दल र हामी सबै लागेर यसलाई अझ अझ व्यवस्थित बनाउनुपर्छ। त्यहाँ वरिपरि अब जहाँ राखिएको छ त्यो ठाउँको अभावले गर्दा कसैले घर जग्गा पर्छ, कसैको केही ठाउँ पर्छ, ठाउँ उपलब्ध पर्याप्त भन्दा भएको छैन। अब यसलाई व्यवस्थित भयो भने हामी ठाउँमा एउटा प्रहरी राख्ने, त्यहाँ ड्युटीमा चोकमा राख्ने भन्ने व्यवस्था भएको छ। यो सबै लाग्नुपर्छ। हाम्रो पुरै जति जनशक्ति उभाउँछ हामी ड्युटी चोकमा राख्छौँ।
प्रहरीको संख्या अभाव हुँदा निर्माण गरिएका प्रहरी बीट प्रयोगविहीन अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। बैतडीको विकट तल्लो सोराड क्षेत्रमा अहिले पहिलेको तुलनामा भारू कारोबार घटेर नेपाली कारोबार हुन थालेको छ। सोराड क्षेत्रलाई सडक सञ्जालले नजोडेसम्म दैनिक खाद्य सामग्रीदेखि लिएर औषधि उपचार सबै भारतबाट नै हुने भएकाले त्यहाँका जनता नेपाली मुद्राबारे अनभिज्ञ थिए। स्थानीय तह गठन भएपछि तल्लो सोराड क्षेत्रमा नेपाली नोट चले पनि कारोबार भने भारतीय रुपैयाँमै हुने गरेको छ।
अहिले चाहिँ म पहिले चाहिँ भारतको दिल्लीमा काम गर्थेँ हैन। पहिलेको संरचना र अहिलेको संरचना भन्नुपर्दाखेरि पहिले चाहिँ इन्डियन पैसाहरूमा चाहिँ कारोबार हुने गर्थ्यो। अहिले चाहिँ मैले चाहिँ धेरै विकसित भएको जस्तो महसुस लाग्यो।
स्थानीय चुनाव हुनुभन्दा पहिले भारु रुपियाँहरूको नै कारोबार हुन्थ्यो। अहिले बल्ल गएर नेपाली रुपियाँ पनि आउन लाग्यो बजारमा। तलको त्यो नदीको किनारका मान्छेहरू त अहिले पनि नेपाली रुपियाँहरू बुझ्।
तल्लो सोराडका बढीजसो स्थानीयहरू रोजगारीका लागि भारत जाने हुँदा उक्त क्षेत्रमा भारतीय पैसाको कारोबार हुने गरेको छ।